दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी प्रधानमन्त्रीको भूमिकामा रहनुभएका बालेन्द्र शाह संसदमा आउन चाहनुहुन्न, सभामुख प्रधानमन्त्रीलाई बोलाउन चाहनुहुन्न, सत्तापक्ष संसदप्रति उत्तरदायी छैन कि भन्ने जस्तो देखिन्छ। विपक्षी दल पनि आफ्नो अडानमा बस्न नसक्दाखेरि संसद संसद जस्तो नभएको हो कि जनताको अपेक्षामा सत्तापक्ष र प्रतिपक्ष अथवा भनौँ विपक्षी दलहरू पनि खरो उत्रिन नसकेको अवस्था देखिएको हो कि भन्ने आशंका उब्जिएको छ। खासमा संसद र सांसदको चरित्र जनताका लागि यतिखेर अपेक्षाकृत बन्न सकिरहेको देखिँदैन। यही सेरोफेरोमा रहेर आज हामी संवाद गर्नेछौँ र संवादको निम्ति मेरो पाहुना हुन्छ संस्कृति पार्टीका तर्फबाट प्रतिनिधि सभा सांसद आर्यन राई। स्वागत छ आर्यनजी।
हस्, धन्यवाद।
अब तपाईहरूको पछिल्लो समयको प्रस्तुति हेर्ने हो भने जनताले निकै अपेक्षा गरेको एउटा पार्टी र विशेष गरी तपाईँहरूको अध्यक्ष हर्कराज राई साम्पाङ प्रति पनि जनताले अपेक्षा गरेको अवस्था र त्यही अनुसारको चरित्र सुरु सुरुमा देखिएको, तर पछि हुँदै हुँदै गएपछि तपाईँहरूले आफ्नो चरित्र छोड्नुभयो कि भन्ने यतिखेर आरोप लाग्न थालिसकेको छ। त्यो शङ्का उपशङ्काहरू उब्जिन थालेको छ र त्यो माथि सत्ता पक्ष भनौँ अथवा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको सीमा सम्बन्धीको अभिव्यक्तिमा तपाईँहरूको एउटा अडान थियो, त्यो अडान अहिले कायम रहन सकेन भनेर जनताले हिजोबाट भन्न थाले। के कुरामा तपाईँहरूको सत्ता पक्षसँग सहमति भयो र सदन सुचारू भयो?
हाम्रो अडान कहाँनिर कायम भएन भन्ने कुरा एउटा, हामीले लामो समय जस्तै 17 गतेबाट प्रधानमन्त्रीज्यूले राष्ट्रघाती अभिव्यक्ति, भविष्यमा यो ठुलो तपाईँको चाहिँ एउटा चाहिँ विदेशीले हाम्रो भूमि दाबी गर्नको निम्ति कानुनको रूपमा अथवा एउटा नजिरको रूपमा, प्रमाणको रूपमा उहाँले चाहिँ स्थापित गर्नुभयो। यो भविष्यमा एउटा तपाईँको चाहिँ कलङ्कित साबित हुनुभयो अहिलेको बालेन्द्र शाह प्रधानमन्त्री। 17 गते बोल्नुभयो, प्रश्न मेरै थियो, मैले धेरै ठाउँ भने सायद प्रधानमन्त्रीज्यूले यस्तो आलाकाँचो अपरिपक्व ढङ्गले प्रश्नको उत्तर दिन्थ्यो भने मैले प्रश्न पनि सोधिदिन्थेँ, मैले धेरै ठाउँ पनि भने। त्यो प्रश्न फिर्ता लिनु नमिल्दो रहेछ नि त, म त फिर्ता पनि लिइदिन्थेँ, के गर्ने होइन। त्यो कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यू दिएको अभिव्यक्ति पछाडि हामीले सदन त्यो रहरले होइन, बाध्यताले अवरोध गर्नु परेकै हो।
यो सबै पृष्ठभूमि थाहा छ।
र सुन्नु न, हिँड्नु सदन पनि सारियो, यत्रो लामो समय सदन सारियो, सभामुखले रुलिङ गर्ला, पार्टी सभापति भारतको भ्रमण हुन्थ्यो, आए पछाडि चाहिँ कम्तीमा चाहिँ उहाँले छलफल गरेर चाहिँ प्रधानमन्त्री उपस्थिति गर्नु होला भनेको निराय देखियो, हेर्नुहोस्, सम्भव देखिएन।
हिजो के कुरामा तपाईँहरूको सहमति भयो?
त्यस पछाडि सुन्नु यत्रो
एकछिन रोकिहालेँ। रासोपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक डाक्नुभयो, त्यो बैठक तपाईँहरूले बहिष्कार गर्नुभयो, जानु भएन।
सरकार
दोस्रोचोटि बोलाउनु भयो, तपाईँहरू जानु भएन। तपाईँ भन्दै हुनुहुन्छ रासोपाले सहमति गर्ने प्रयासै गरेन भन्दै हुनुहुन्छ।
होइन फेरि यस्तो तपाईँहरूले बुझ्नु भएन रहेछ, बाहिर बुझिँदो रहेछ।
फेरि
कुरा के भएको भने पहिलोचोटि बोलाउनु भयो, इमर्जेन्सी बोलाउनु भयो, हामीसँग समय थिएन, हामी गएनौँ हो। हिजोको तपाईँको चाहिँ संसदकै यता कार्यपरामर्श व्यवस्थाको भवनमा हामी बसेकै हो। सभापतिज्यूको यसो कुरा सुने, निराई देखेँ, अब सभामुखको त कुरै छैन होइन, उहाँलाई पनि सायद टेर्नुहुन्न जस्तो लाग्यो क्या प्रधानमन्त्रीले, उहाँलाई
रवि लामिछानेलाई प्रधानमन्त्री बालेन्द्र शाहले टेर्दैनन्?
टेर्ने जस्तो लाग्यो। अब बाहिर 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 बोल्दा जे बोल्दा पनि भयो होइन, तर भित्र रूपमा उहाँहरूको छैन, टेर्दैन।
के कुराले त्यस्तो अनुभूति भयो तपाईँलाई? यस्तो आरोप त त्यतिकै कहाँ लगाउनु पायो?
होइन होइन हिजोको उहाँको होइन नि, हिजोको उहाँको चाहिँ त्यो सर्वदलीय बैठकको चाहिँ त्यो हुन्छ नि, उत्तर दिँदाखेरि सुन्दाखेरि पनि मलाई चाहिँ हामी त्यहाँ थियौँ,
अरूको पार्टीको आन्तरिक जीवनमा के भइरहेको छ भन्ने कुरा सप्रमाण न बोल्नु पर्यो। तपाईँ हिजोको सर्वदलीय बैठकमा पुग्नु भएको थियो? के भन्नुभयो उहाँले सर्वदलीय बैठकमा?
प्रधानमन्त्री आउनुहुन्छ, समय आएपछि आउनुहुन्छ मात्रै भनिबस्नुहुन्छ, अब समय कहिले आउने होइन। यत्रो राष्ट्रको सीमाको विषयमा उठेको कुराको विषयमा प्रष्टीकरण अथवा त्यो करेक्सन गर्न सभामुखले रुलिङ गर्नुपर्ने होला, अथवा चाहिँ पार्टी सभापति भन्दा पार्टीमा कोही ठुलो हुन्छ? हुन्छ।
त्यसो भए
अनि उहाँले चाहिँ तपाईँको बोलाएर रुलिङ गर्नु पर्दैन। यो चाहिँ मैले त्यहाँ पनि भने हिजो पनि आन्तरिक मामिला होइन नि, हाम्रो आन्तरिक मामिला हो। कुनै संविधानको दफा उपदफा तपाईँ धारा उपधारा चाहिँ तपाईँको चाहिँ परिवर्तन गर्ने कुरा हो, कुनै कानुनको दफा उपदफा परिवर्तन गर्ने कुरा हो। त्यो भने ठिक छ, 5 वर्षपछि अर्को सरकार आउँछ परिवर्तन गर्छ भन्नु। यो त पुस्ताौँ पुस्तासम्मको लागि चाहिँ कालो नजरी तपाईँको चाहिँ स्थापित गर्नुभयो प्रधानमन्त्रीज्यूले। यति बेला नआएर कहिले आउने भन्दाखेरि मैले कुरा बुझिहालेँ।
ए भनेपछि रवि लामिछानेले पनि त्यो सर्वदलीय बैठकमा तपाईँहरूले उठाउनु भएको विषयलाई सम्बोधन गर्न सक्नु भएन, सक्दिनै भन्नुभयो।
त्यो होइन सक्दैन, होइन सक्दैन, मैले बुझिसकेँ। उहाँहरू सक्दैन त अब कसरी भन्नु र? उहाँहरूको अभिव्यक्ति हेर्दाखेरि थाहा भइहाल्छ कि हामी पनि राजनीति गरेर आएको हो, होइन।
भनेपछि बालेन्द्र शाहले रासोपा सभापति रवि लामिछानेलाई गलाइसके, त्यो भन्नुहुन्छ तपाईँ?
गरिसके त्यस्तै लाग्छ म त हेर्दाखेरि। नत्र भए यत्रो सीमाको सम्बन्धी विषय चाहन्छु हो त होइन नि, होइन नि। हिजो रासपाको सांसद लगायत सभापतिज्यूले पनि त राष्ट्रियताको पक्षमा त यी तपाईँको चाहिँ टेलिभिजनबाट चाहिँ खरो खरो वक्तव्यहरू जारी गर्नुहुन्थ्यो होइन, खरो खरो तपाईँको आफ्नो प्रस्तुति दिनुहुन्थ्यो होइन। खोइ त राष्ट्रवाद आज कहाँ गयो? कहाँ लग्यो त्यो राष्ट्रवाद? कता हरायो? के कोही केले लग्यो? कताबाट ढाक्छ भयो? देशभन्दा ठुलो केही छ? त्यस पछाडि तपाईँ श्रम संस्कृति पार्टीसँग चाहिँ के भयो भन्नुहुन्छ भने हामीले त्यो संसदमा र तपाईँको चाहिँ हरेक कार्य व्यवस्थाको चाहिँ बैठकमा पनि भनेका थियौँ, श्रम संस्कृति पार्टी अरू कुरोमा सहयोग गर्छ, सहयोग गर्छ, हामी सहयोग गर्दै आएको पनि हो। 17 गते पनि केही कुराहरू तपाईँको त्यहाँ विरोध भइरहेको थियो, तर म हात पछाडि बाँधेर बसेको थियो, रेकर्डमा हेर्नुहोस् न, होइन। एकचोटि चाहिँ मलाई ठेलठाम गरेर बिचमा लगिहालेँ, त्यस पछाडि पछि म हात बाँधेर बसेको छु। किन थाहा छ? त्यति बेला केही विधेयकहरू पास नगरी नआउनुपर्ने तपाईँको समय थियो। म त्यहाँ चुपचाप बसेँ, हामी सहयोग गरेका छौँ त। र अर्को कुरा आन्तरिक मामिलामा हामी सहयोग गर्न सरकारलाई तयार छौँ, तर सीमाको विषयमा म त सदा हामीले त भनेका छौँ, मेरो त चुनावको अभिव्यक्ति यहाँले सुन्दा हुन्छ। श्रम संस्कृति पार्टीले चुनाव जितेपछि के आशा भन्थे जनताले, क्या सबभन्दा पहिला देश बचाउँछ, देशको सीमाको रक्षा गर्छ, त्यस पछाडि तपाईँको चाहिँ विकास र निकासको निम्ति काम गर्छ है।
त्यसो भए तपाईँहरूले देश विकास र सीमा रक्षा गर्नुभयो हिजो।
र
त्यसो भए
हिजो अब त्यसमा के भयो भन्छु म तपाईँलाई, त्यही त म त्यहाँ आउँदैछु होइन, यो पृष्ठभूमि भने क्या सुन्नु नि, त्यस पछाडि म आउँदैछु।
के कुरामा सहमति भयो भनेर म प्रश्न सोधाइसुँदैछु, तपाईँहरू घुमा घुमाइ हुनुहुन्छ, सिधा जवाब दिनुहोस् त, हिजो के कुरामा सहमति बन्यो र सदन सुचारू भयो?
त्यस पछाडि हामीले अन्तिममा के भनेका थियौँ भने प्रधानमन्त्रीले साह्रै गाह्रो भयो, अब सदनमा आएर बोल्नै अप्ठ्यारो भएको हो भने त्यो बोल्न सक्ने परिस्थितिमै प्रधानमन्त्री होइन नि। सबैले सबै ज्ञान त हुँदैन, सबै पाएर आएको हुँदैन नि त होइन, पाएर आएको त हुँदैन। कसैले बोल्नु आउँछ, कसैले लेख्नु आउँछ, कसैले सुन्ने क्षमता हुन्छ, कसैले धैर्य धारण गर्ने क्षमता हुन्छ। उहाँलाई बोल्ने क्षमता त्यो गाह्रो पिरो हो भने लिखित रूपमा प्रधानमन्त्रीको चाहिँ कार्यालयबाट प्रधानमन्त्रीको सिग्नेचर सहितको चाहिँ अभिव्यक्ति, सरकार प्रमुखको चाहिँ अभिव्यक्ति, स्टेटमेन्ट,
लिखित स्टेटमेन्ट उहाँको सिग्नेचर सहित आयो र यहाँको अरूले पढ्यो भने त्यो पनि मान्य हुन्छ भन्ने कुरामा तपाईँहरू सहमतिमा पुग्नुभयो
सुन्नु न, हो एउटा त्यो माग गरेका थियौँ। अर्को कुरो त्यो रोस्टमबाट बोलेको उहाँको अभिव्यक्ति हटाउनुपर्छ हामीले भनेका थियौँ संसदको रेकर्डबाट।
संसदको रेकर्डबाट?
त्यस पछाडि तपाईँको संसद रेकर्डबाट हामीले त्यो माग गराउँदाखेरि हाम्रो चाहिँ रवि लामिछानेज्यूले के भन्नुभयो भने अब र हाम्रो चाहिँ सभामुखज्यूले एकचोटि सुनाउन त के भन्छ हाम्रो परराष्ट्र मन्त्रीज्यूको वक्तव्य के आउँछ भन्नुभयो क्या होइन। अब यत्रो दिन भइसक्यो रोस्टम सदन अवरुद्ध छ, हेर्नुहोस् चाहिँ विशेष आज समय र विशेष परिस्थितिमै छ र विशेष एजेन्डामाथि छलफल गर्नु नै छ, बजेटमाथि छलफल गर्नु छ, यो पनि महत्त्वपूर्णै छ, विशेष महत्त्वपूर्णै छ, ठिकै छ एकचोटि सुनाउनु त भन्ने हिसाबले त्यहाँभित्र कुरा भएको थियो। तर त्यसमा पनि हाम्रो सबैको माग दाबी के थियो भने प्रतिपक्षीहरूको, अरू दलले के गर्नुहुन्छ हामीलाई थाहा छैन, तर हामी सबै त्यतिभित्र चाहिँ के भएको हो भने ती सबै दलको चाहिँ दलले चाहिँ तपाईँको प्रधानमन्त्रीज्यूको चाहिँ सिग्नेचर सहितको अभिव्यक्ति आउनुपर्छ हामीले भनेका थियौँ।
म तपाईँलाई रोकिहालेँ आर्यनजी।
त्यस पछाडि सुन्नु न, त्यस पछाडि परराष्ट्र मन्त्रीज्यू आएर बोल्न थाल्ने बित्तिकै हामीले चाहिँ विश्वास लागेको थिएन। श्रम संस्कृति पार्टी त विरोधमा थियो त, श्रम संस्कृति पार्टी बसिरहेको थियो। परराष्ट्र मन्त्रीले बोल्दाखेरि हामी बसिरहेको थियौँ, विरोध जनाइरहेका थियौँ।
त्यही त सुन्नु न, म यसैमा मैले प्रश्न गरिहालेँ, तपाईँहरूको सहमति के बनेको थियो भन्दाखेरि विपक्षी दलको सत्ता पक्षसँग यदि प्रधानमन्त्री बालेन्द्र शाह सशरीर भौतिक रूपमा यहाँ आएर उपस्थित भएर बोल्न सक्नुहुन्न भने ठिकै छ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको लेटर प्याडमा उहाँले आफ्नो भनाइ के हो लिखित रूपमा हस्ताक्षरसहित पठाउनुहुन्छ र उहाँको तर्फबाट अरू कसैले वारेस लिएर पढ्नुहुन्छ भने पनि हामीलाई मान्य छ भनेर भन्नुभयो, त्यसमा सहमति जुट्यो। त्यस्तो बेहोराको त्यस्तो हस्ताक्षर सहितको चिठी आयो, पत्र आयो, आएन आएन, तर सदन सुचारू भयो।
त्यो आएन, त्यो सुन्नु सुन्नु त्यो सुन्नु न।
कसरी सुचारू भयो त?
अब त्यस पछाडि के भयो भने नि, होइन होइन होइन,
कि सहमति भएको सहमति हो? आज प्रतिनिधि सभाको बैठक बस्दैछ, आज चल्छ कि चल्दैन?
अब तपाईँलाई म भन्छु, यो आइडिया पनि उहाँहरूलाई हामीले दिएको।
तपाईँहरूको माग के हुन्छ आजलाई बताउनुहोस्।
फेरि
कुन चाहिँ आइडिया?
प्रधानमन्त्रीज्यू बोल्नु सक्नुहुन्न भने लिखित वक्तव्य ल्याउनु भनेर यो हामीले सुन्नु सुन्नु यो श्रम संस्कृति पार्टीले दिएको आइडिया हो होइन, केही नभए थियो।
यो बुझेँ, यो अब आइडिया कसले दियो, त्यो कसले दियो गौण कुरा भयो क्या।
सुन्नु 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 त्यो हामीले दियौँ, त्यसपछि सुन्नु, त्यसपछि हामीले दियौँ।
मुख्य कुरा के रह्यो भन्दाखेरि
त्यस पछाडि परराष्ट्र मन्त्रीज्यूले चाहिँ बोल्न थाल्नुभयो। बोलेपछि श्रम संस्कृति पार्टीले निरन्तर जारी राखे, आफ्नो आन्दोलन निरन्तर जारी राख्यौँ होइन।
त्यो त रोस्टरमा बोल्न पाएन भनेर तपाईँहरूले राख्नुभयो नि।
ए तपाईँले देख्नै भएन रहेछ, त्यति बेला क्यामेरा घुमाएन क्या त्यो भित्र प्रधान के भन्छ परराष्ट्र मन्त्रीज्यूमा यसो क्यामेरा घुमाएछ भन्ने कुरो मलाई थाहा भयो, अहिले थाहा भयो तपाईँले भने चाहिँ। हिजो त्यहाँ केही साथीहरूले भन्नुभएको थियो हामी त पुरै नाराबाजीमै थियौँ, श्रम संस्कृति पार्टी स्वीकार्य छैन, माटो बचाउने कुरामा एक इन्च तलमाथि गर्दैन होइन। चाहिँ परराष्ट्र मन्त्रीज्यूले बोल्नुभएको वक्तव्यमा हाम्रो स्वीकार्य छैन भने हामीले सुरुमा परराष्ट्र मन्त्री उठ्ने त्यहाँ बोल्नको निम्ति तयार हुने बित्तिकै हामीले पनि तपाईँको चाहिँ विरोध जनाएको छौँ है।
ल यो बुझियो। अब आज के हुन्छ?
त्यस पछाडि निरन्तर विरोध जनाउँदै आयो, पछि बोल्न दिएन भन्ने कुरामा विरोध जनाएको हो।
आज के हुन्छ?
अब आज के हुन्छ भन्दाखेरि श्रम संस्कृति पार्टीले निरन्तर तपाईँको चाहिँ संसद अवरोध गर्छ, संसदमा फरक मत राख्छ होइन। प्रधानमन्त्रीज्यूले दिनुभएको कुरा
त्यहीँ बसेर फरक मत राख्नुहुन्छ कि बहिष्कार गरेर उठेर जानुहुन्छ?
होइन, त्यहीँ बस्छ, त्यहीँ बस्छ
भनेपछि बजेटमाथि छलफल नहुने,
होइन। बजेटमाथि उहाँले पेलेर गर्नुहुन्छ, पेलेर जान्छ, त्यो उहाँको कुरा हो, तर हाम्रो फरक मत रहन्छ होइन।
बजेटमाथि छलफल नहोस् भन्नेमा हुनुहुन्छ तपाईँहरू?
त्यही भएर त हिजो हामीले चाहिँ तपाईँको बजेटमा छलफल गर्नुपर्छ, बजेट जस्तो चाहिँ महत्त्वपूर्ण कुरा छ, यसलाई पनि तपाईँको चाहिँ अगाडि बढाउँ भनेर हामीले त पटक पटक ताकेता गरेका छौँ। पटक पटक यो आइडिया सेयर गर्ने हामी नै हो। राज्यसभाको चाहिँ महामन्त्रीज्यूलाई भन्यौँ, सभामुखज्यूलाई मैले पर्सनली पनि भनेँ होइन। यही कुरामा हामी त बजेट भनौँ नि, सरकारको नीति तथा कार्यक्रम र तपाईँको बजेटमाथि छलफल हुनुपर्छ। हामी त निरन्तर भन्दै आएका छौँ, सघाउँदै आएका छौँ, आइडिया सेयर गर्दै आएका छौँ। तर कम्तीमा तपाईँको चाहिँ अब उहाँको परराष्ट्र मन्त्रीज्यूको कुरा आयो, क्रस होल्डिङको कुरा आयो, त्यो कुरा आयो नि त। त्यो कुरा त तपाईँको सीमा अतिक्रमण होइन नि त। अनि त्यो कुरा प्रष्ट हुनुपर्छ भनेर हामीले पटक पटक भनिरहेका छौँ होइन। र आज तपाईँको टेलिभिजनमा फेरि म भन्न चाहन्छु, प्रधानमन्त्रीज्यूले आफ्नो तपाईँको शब्द करेक्सन गर्नुपर्छ।
आर्यनजी, तपाईँहरू बुझ्नुहुन्न कि के हो म थाहा छैन। प्रधानमन्त्री बालेन्द्र शाहले ल्यान्ड इन्क्रोचमेन्टको कुरा गर्नुभयो त्यहाँ बसेर, त्यसलाई लगतै त्यही साँझ परराष्ट्र मन्त्रालयले सच्याएर प्रधानमन्त्रीले खास भन्न खोज्नु भएको विषय ल्यान्ड इन्क्रोचमेन्टको होइन, क्रस बोर्डरको कुरा हो भनेर भनिसकेपछि सरकारको आधिकारिक धारणा हो भनेर बुझ्नु पर्दैन।
ए भनेपछि सरकार जे पाए त्यो बोल्नु मिल्छ?
जे पाए त्यही बोल्यो होला,
सुन्नु न, सुन्नु न, ह्याट फेरि तपाईँ पनि चिया पसलमा बोले हो, सुन्नु, चिया पसलमा बोले हो,
तर परराष्ट्र, मैले भन्न खोजेँ परराष्ट्र मन्त्रालयले हो त त्यो कुरालाई परराष्ट्र मन्त्रालयले सच्याइसकेपछि त त्यो कुरा सरकारको आधिकारिक धारणा चाहिँ यो रहेछ भनेर बुझ्दै हुँदैन।
कुनै कानुनको कुनै ए त फेरि त्यस्तो हुन्न नि, त्यस्तो हुन्न नि, कहाँ त्यस्तो हुन्छ? कुनै सभा समितिमा बोले हो, सार्वभौम संसदको रोस्टमबाट बोले हो त्यो कुरा। अनि त्यहाँ आएर चाहिँ तपाईँको चाहिँ मैले खास बोल्नु खोजेको थिएँ, यो कुरा बोल्नु खोजेको थिएँ, हामीले भन्नु खोजेको थियौँ, यो कुरा भन्नु खोजेका थियौँ, तर कुरा यो भनिएछ भन्नु सकिन्न। राष्ट्रको निम्ति नझुक्ने मान्छे पनि तपाईँको राष्ट्रप्रेमी हुन्छ भन्नुहोस् त।
त्यो कुरा सरकारका प्रवक्ताले बोलिदिएपछि भएन।
ए तपाईँ फेरि त्यहाँ प्रवक्ताले बोले हो त्यो कुरा, कुनै मन्त्रालयबाट सम्बन्धितबाट आएको कुरा हो त्यो? बोल्दा चाहिँ सरकार प्रमुखले जताभावी बोल्नुपर्ने, अनि उत्तर दिँदा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ विभागीय मन्त्रालयले दिनुपर्ने, कस्तो कुरा हो यो? कि त सुन्नु न, कि त तपाईँको चाहिँ मन्त्री परिषद बैठक बस्नु पर्यो, त्यस विषयमा छलफल हुनु पर्यो, त्यो छलफलसहितको वक्तव्य आएको भए पनि हुन्थ्यो नि, हुँदैन थियो त।
अब त
सबैजना भेला भएर छलफल गरेका छन्, गहन छलफल गरेका छ भनेर भोलिको दिनमा एउटा तपाईँको चाहिँ कुटनीतिक तपाईँको चाहिँ पहल कदमी गर्ने हाम्रो तपाईँ कुटनीतिज्ञहरूलाई भोलि सहज एउटा हुन्थ्यो। ठिक छ, प्रधानमन्त्री बोल्नु भएको थियो, तर पछि चाहिँ मन्त्री परिषदमा बैठक बसी छलफल गरी सरकारको तर्फबाट आधिकारिक धारणा यस्तो आएको थियो, उहाँले बोल्नु खोजेको यो रहेछ, अनि यो चाहिँ भएको चिज यो हो, अनि रोस्टममा बोलेका ती कुरा पनि तपाईँको संसदमा बोलेको रेकर्ड पनि हटाइयो भनेर एउटा प्रमाणको रूपमा भोलि हाम्रो कुटनीतिक तपाईँको चाहिँ ज्ञानले तपाईँको त्यहाँ चाहिँ कुटनीतिक पहल गर्दा एउटा चाहिँ प्रमाणको रूपमा पेस गर्ला। अहिले के भएको छ भन्नुहोस् त? केही भएको छ? केही भएको छ?
ल त्यसो भए मलाई बताइदिनुहोस् न, हिजो तपाईँहरू सर्वदलीय बैठकमा जानुभयो, पहिलो सर्वदलीय बैठकमा त समय अभावले गइनँ भनेर भन्नुभयो, यद्यपि त्यो बहिष्कारै थियो एक हिसाबको, जेसुकै भन्नुहोस् तपाईँहरूले, होइन
तपाईँले भनिदिनु भयो त्यो चाहिँ।
हो कि होइन त्यो चाहिँ भन्नु त, मैले भनिदिया हो कि होइन,
हामी व्यस्त थियौँ, गएनौँ होइन।
बहिष्कार होइन?
प्रधानमन्त्रीज्यू फेरि त्यहाँ
ल हिजो तपाईँहरू जानुभयो, तपाईँहरूले प्रश्न गर्नुभयो होला, खास बालेन्द्र शाह प्रधानमन्त्रीले बोलेको कुरा रासोपाको आधिकारिक धारणा त्यही हो भनेर सोध्नुभयो कि भएन?
सोध्यो, त्यो त हामीले पटक पटक सोधेको छौँ होइन।
के भन्नुभयो सभापति रवि लामिछानेले?
उहाँ चुपचाप, यस विषयमा उहाँहरू बोल्नु हुँदैन, चुपचाप। अहिलेसम्म तपाईँको चाहिँ यो देशमा राइज भएका ठुलो पार्टीहरूले एउटा न एउटा राष्ट्रको हित विपरीत सम्झौता गरेका छन्, सायद उहाँहरूले फाल्नुभएको तुरुप होला यो, अझै म त भन्छु। किन भन्दाखेरि नै राजसभाको धारणा आउनु पर्दैन। यत्रो तपाईँको चाहिँ सबै पार्टी, सबै तपाईँको चाहिँ आम जनताले राजसभाको धारणा के हो र प्रधानमन्त्रीज्यूले बोल्नुभएको अभिव्यक्ति गलत छ भन्नुभएको छ।
अब यो 7जना सांसद लिएर संसद हल्लाउन सकिन्छ भने
आउनु पर्दैन। 7जना होइन, एकजनाको पनि तपाईँको चाहिँ त्यो संसदमा सुन्नु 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 न, एकजना उपसभामुख त्यो संसदमा, सार्वभौम संसदमा जनताबाट निर्वाचित आएका एकजना मान्छेको कुरा सुनै हुन्छ र सुन्नुपर्छ र भोलि त्यो एउटा नजिरको रूपमा स्थापित हुन्छ।
एकजना उपसभामुख हुनुभयो,
अहिले त तपाईँको चाहिँ कति 5 वर्ष, 5 वर्ष पनि नटिक्ने सरकार, यस्ता सुन्नु न, यस्ता सङ्ख्यात्मक तपाईँको घमण्ड र अहमताको भरमा चलाउने भनेदेखि कति वर्ष र यो त अहिले नौलो कुरा त होइन त।
यो सरकार 5 वर्ष टिक्दैन।
के राष्ट्रपति नौलो कुरा गरे हो? नौलो कुरो भयो यसपालिको इलेक्सन बरु के के कुराहरू नौलो भयो होला, आन्दोलन नौलो भयो होला, अड्डा अदालत जलाई यो नौलो भयो होला, सर्वोच्च अदालतलाई यो नौलो भयो होला होइन।
कसले जलाए यी सबै?
त्यो कसले जलायो केले जलायो भन्ने कुरो त यहाँ तपाईँको सर्वत्र तपाईँको चर्चाको परिचर्चामा छ नि बाहिर होइन र।
रासोपाले जलायो र?
त्यो कारणले गर्दाखेरि यसपालि आन्दोलन नौलो भयो होला, तर सङ्ख्या नौलो होइन, र सङ्ख्या नौलो होइन। 2015-16 सालतिरमा आएको थिएँ, 55-56 सालतिरमा आएकै थिएँ, 64-65मा आएकै थिएँ। हिजो अस्ति तपाईँको 74मा पनि के भन्छ त्यति बेलाको चाहिँ वर्तमान त्यति बेलाको चाहिँ माओवादीहरू चाहिँ एमाले मिलेर चाहिँ बहुमत नजिक पुगेको होइन, आएको थियो त, दुई तिहाईको नजिक पुगेको होइन, आएको थियो त।
खै ठिकै छ।
त्यो कारणले गर्दाखेरि
अब सत्ता पक्षसँग तपाईँहरूको सहमति भएको छैन, श्रम संस्कृति पार्टीको तर्फबाट कुनै सहमति भएको छैन।
कसरी छ? छैन। हाम्रो सुन्नु सुन्नु, अरू कुरामा मैले फेरि पनि दोहोऱ्याएँ, हामी अरू कुरामा सरकारलाई सघाउन तयार छौँ, आन्तरिक मामिलामा हामी तपाईँको चाहिँ सहयोग गर्न तयार छौँ, तर माटो र सीमा सुन्नु, माटो र सीमा र देश बचाउने कुरामा श्रम संस्कृति पार्टी एक इन्च तलमाथि गर्दैन।
यो कुरालाई सिधासिधी भन्नुहोस् न, प्रधानमन्त्री बालेन्द्र शाह स्वयं त्यहाँ आएर उपस्थित नहुन्जेलसम्ममा श्रम संस्कृति पार्टीले संसदको बैठक सुचारू हुन दिँदैन।
हामीले त्यही पनि भन्दैनौँ होइन, तर
बुझेँ मैले, हस्ताक्षर सहितको उहाँको लिखित आयो भने पनि मान्ने हुन्छ।
कम्तीमा त्यो एउटा कुरा त्यो पनि भयो। अर्को कुरो तपाईँको चाहिँ त्यो यत्रो दिनसम्म क्या एउटा कुनै तपाईँको सांसदले बोलेको कुरा चाहिँ सट्टै हटाइदिइहाल्ने, त्यहाँ कुरा उठ्ने बित्तिकै है। तर यत्रो तपाईँको चाहिँ नियम आपत्ति हुँदा त त्यो संसदमा बोलेको रेकर्डबाट हटाइन्छ भने यहाँ त नियम आपत्ति होइन नि हजुर, राष्ट्रिय आपत्तिमा परेको छ, सिङ्गो देश नै आपतमा छ आज, भविष्यभन्दा ठुलो तपाईँको देशले घाटा हुँदैछ हो। अनि त्यस्तो कुरा चाहिँ अहिलेसम्म त्यो संसद रेकर्डमा बसिरहेको छ, हेर्नुहोस् त कस्तो दुःख लाग्दो कुरा है। त्यो कारणले गर्दाखेरि त्यो चाँडोभन्दा चाँडो हटाउनुपर्छ। हाम्रो माग, हाम्रो आन्दोलन सङ्ख्यामा कम होला, होला यसपालि हामीसँग समय पुगेन, चुनाव चिन्ह जनताले चाहिँ चिन्नु भएन, फरक कुरा हो। तर हाम्रो आन्दोलन भोलि गएर जनताले हामीले भोट दिउँ नदिउँ त्यससँग हामी सरकार राख्दैनौँ। हाम्रो पार्टीमा मान्छे आउनु नआउनु त्यो पनि त्यो कुरा पनि हामीसँग सरकार राख्दैनौँ। तर मतलब छैन।
ए त्यो मतलब छैन।
तर सीमा रक्षा र माटोको पक्षमा, देशको पक्षमा उभिने कुरामा हामी एक इन्च तलमाथि गर्दैनौँ।
जनताले भन्न थालिसके यस्तै व्यवहार यदि तपाईँहरूको अध्यक्ष हर्कराज साम्पाङले यस्तै व्यवहार संसदमा देखाइराख्यो भने माटो पार्टी माटोमै मिसिन्छ भनेर भन्न थालिसके त।
हुन्छ, हामी हुन्छ, धन्यवाद छ, त्यसमा केही छैन। देश बचाउने, सुन्नु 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 सुन्नु, यो मुलुकमा यदि देश र जनता र तपाईँ सीमाको अधिकारको पक्षमा बोल्दा, विश्वमा चाहिँ शान्तिको पक्षमा बोल्दा तपाईँको चाहिँ पार्टी माटोमा मिसियोस् कि तपाईँको पार्टी चाहिँ तपाईँको माटोबाट उम्रेर फेरि तपाईँको फल फलाओस्, त्यसले हामीले अर्थ राख्दैन।
यो
तर देशको पक्षमा हामी चट्टान झैँ उभिन्छौँ। यो कुरामा नेभर। यो 5 वर्ष हामीले जनताले दिएर पठाएको अधिकार हो, 5 वर्ष हो नि।
अध्यक्ष हर्कराज राईको साम्पाङको चरित्र अराजक भयो भन्न थाले क्या जनताहरूले।
कसरी अराजक,
हरेक कुरामा जबरजस्त ढङ्गले आपत्ति जनाउने, तर्कसङ्गत कुरा नगर्ने भनेर भन्न थाले।
कसरी तर्कसङ्गत कुरा भएन।
जस्तो कि हिजो उहाँले एउटा संविधानको धारा 77 को 1 ग भन्नुभयो, त्यो के हो तपाईँलाई थाहा छ?
सुन्नु सुन्नु न, सुको
थाहा छ त्यो विषय?
त्यसलाई अब उहाँले उठाउनु भयो, यो चाहिँ तपाईँको संविधानको धारा उपधारा थुप्रै कुरा त्यहाँ उठाउनु भएको छ होइन।
प्रधानमन्त्रीको पद रिक्त हुने अवस्था उल्लेख छ उसमा,
त्यो चाहिँ सुन्नु न, यस्तो हो क्या
त्यो संविधानको।
हो, सुन्नु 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 न, वास्तवमा अहिले तपाईँको चाहिँ यदि यो देशमा कोही इमान्दारी पार्टी, इमान्दारी राष्ट्रप्रेमी पार्टी थियो भने प्रधानमन्त्रीमाथि पार्टीभित्र पनि छलफल हुन्थ्यो होला होइन। र यदि कोही तपाईँको चाहिँ कुनै तपाईँको राष्ट्रभक्ति देशप्रेमी सांसद तपाईँको चाहिँ ठुलो मुटु भएको राष्ट्रभक्ति, त्यो मुटुभित्र चाहिँ राष्ट्रभक्ति भएको थियो भने नि त्यो सांसदबाट हामीले होइन सत्तापक्षकै सांसदहरूले पनि प्रधानमन्त्रीको राजीनामा माग्नु पर्थ्यो क्या। तर आज दुःख लाग्दो कुरा के छ भन्दाखेरि सीमा कुरा छ, हाम्रो भूमि भोलि दाबी गर्नको निम्ति एउटा प्रमाण स्थापित गरिदिँदैछ हामीले ताली बजाएर बस्छौँ कि हामी कस्तो खालको सांसद भयौँ होइन। त्यो कारणले गर्दाखेरि यो दुःख लाग्दो कुरा छ।
भनेपछि त्यहाँ बसेका 182 जना रासोपाका सांसदहरू,
181 जना प्रधानमन्त्री त भइहाल्नु पर्ने।
ल ठिकै छ, 181 जना सांसदहरू चाहिँ
ए अहिले त अब ऊ पनि थपिनु भयो, महावीर दाई पनि।
82 नै हुनुभयो करिब करिब। 181 जना रासोपाका सांसदहरू त्यहाँ मूक दर्शक अथवा विपक्षीले हिजो भने जस्तो जिउँदो लास नै हो त।
प्रधानमन्त्रीको एउटा अभिव्यक्ति तपाईँ यहाँ रिपिट गर्छु ल। मैले प्रश्न सोधिसके पछाडि तपाईँहरूलाई अचम्म लाग्न सक्छ, म प्रधानमन्त्री भएपछि थाहा भयो देशको भारतले मात्रै हाम्रो सीमा होइन, हामीले पनि भारतको चाहिँ थुप्रै ठाउँमा सीमाहरू मिचेका रहेछ भन्दाखेरि यस्तो आएको छ त्यहाँ।
मिचेका रहेछौँ।
अनि के भन्नुहुन्छ तपाईँ त्यो कुरा? त्यहाँ एकजनाले चाहिँ बजाउनु भएको छैन भन्ने सुनेको छु मैले, रन्जु दर्शन होइन। जस्तै मलाई लाग्छ त्यो राजसभाभित्र निकै
रन्जु दर्शना बाहेक त्यसो भए बाँकी त्यहाँका 180 जना चाहिँ के अरे देशद्रोही हुन्।
होइन, उहाँ उहाँ त्यो पनि भन्दिनँ म होइन, म त्यो पनि भन्दिनँ, त्यो जनताले भन्ने कुरा हो, भविष्यले भन्ने कुरा हो होइन।
के हुन् त त्यसो भए? तपाईँ पनि जनता हो नि, जनताबाट चुनिएर आएको सांसद हो नि तपाईँ त झन्।
सुन्नु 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 सुन्नु, अहिले म त्यो कुरा भनेर आउँदिनँ, तर उहाँहरू आफूले पनि बुझ्ने कुरा हो। र रन्जु दर्शन त्यहाँ पाकेको राजनीतिक पनि हो उहाँहरू, मलाई लाग्छ त्यत्रो व्यक्तिगत चिनजान त हाम्रो छैन, तर उहाँहरू 2073-72 सालतिरै होइन चाहिँ विवेकशील हुनुभन्दा अगाडिदेखि नै उहाँहरूले एउटा चाहिँ अभियान चलाउनु भएको थियो। त्यो अभियानलाई मैले नजिकबाट हेरेको छु।
रन्जु दर्शनाले।
हो, उहाँहरूको टिम बनाउन को को हुन्थ्यो I don't know, but उहाँ त्यसमध्येको लिडर जस्तो लाग्छ होइन। र त्यहाँ अर्को कुरो यसो हेर्छु, आपत्तिजनक राख्ने चाहिँ आशिका दिदी पनि हुनुहुन्छ, दिदी भन्नेहरूलाई सरी होइन, अब रेस्पेक्टले भनेको, उहाँ पनि प्रधानमन्त्री आएर 5 मिनट बोल्दा के हुन्छ त भन्नुहुन्छ क्या उहाँ पनि, त्यतिको राष्ट्रवादी हुनुपर्छ मान्छे होइन। त्यो
ए आशिका तामाङले चाहिँ प्रधानमन्त्री आएर बोले के हुन्छ भनेर जे होस् दमदार रूपमा आफ्नो कुरा राख्न सक्ने को रूपमा तपाईँले चिन्नुभयो।
उहाँले चाहिँ अनौपचारिक रूपमा उहाँ राखिराख्नुहुन्छ होइन विचार होइन, मलाई लाग्छ ठिक कुरा हो भन्ने लाग्छ। अनि अर्को कुरो त्यहाँ सांसद अमरेश
अमरेश सिंह।
सिंह पनि देख्दिनँ, सायद उहाँका पनि केही उहाँहरू होला होइन। र अहिलेको प्रधानमन्त्रीले बोलेको कुरा not a joke. त्यो मैले यो सांसदको यो लोगो भिरेर भनेको होइन, सांसदको पद धारण गरेर भनेको होइन, प्रतिपक्ष भएर भनेको होइन। म एउटा किसानको छोरै हुँ। म एउटा किसानको छोरो सामान्य ढङ्गले सोच्दाखेरि माथि त्यो खोटाङको चाहिँ गाउँको कुनामा बसेर यसो म अहिले सोच्दै गर्दाखेरि पनि यो भविष्यमा ठुलो घात गर्छ, यसले ठुलो घात गर्छ। त्यसै त हाम्रो देश तपाईँको चाहिँ होइन अब दुई ठुलो देशको बिचमा छ र हाम्रो देशको परराष्ट्र नीतिले पनि के भन्छ भने हामी अर्काको भूमि पनि मिच्दैनौँ, हाम्रो भूमि मिच्न दिन्नौँ। हामी अर्काको चाहिँ देशको चाहिँ आन्तरिक मामिलामा हामीले कुनै हस्तक्षेप गर्दैनौँ, हाम्रो देशमा त्यसो हस्तक्षेप स्वीकार्य हुन्न र हामी कसैले गर्दैनौँ। र हाम्रो आन्तरिक हाम्रो पार्टीको धारणा चाहिँ के हो भने त्यो चाहिँ मैले राष्ट्रको कुरा, पार्टीको धारणा त्यही हो, सबै राष्ट्रहरूसँग हामी सुन्दर सम्बन्ध विस्तार गर्छौँ। हाम्रो दुई देश महान छन् होइन, र तपाईँको उहाँहरूसँग सबैसँग लगायत अन्य मुलुकसँग हामी सम्बन्ध विस्तार गर्छौँ। तर तपाईँको हाम्रो देशको सीमा र भूमि मिच्दै गर्दाखेरि हामी चुप बस्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि माटो बचाउने कुरामा श्रम संस्कृति पार्टी एक इन्च तलमाथि सर्दैन। जनताको अधिकार बोल्ने कुरामा गरिब निमुखा, किसान, विद्यार्थी, युवा, श्रमिकहरूको तपाईँको चाहिँ कुरा उठाउने कुरामा हिजो मैले त्यहाँ इजरायलको विषयमा कुरा उठाएँ होइन, एक इन्च तलमाथि गर्दैन, हामीलाई जसरी लिँदा पनि हुन्छ।
हस्, आइदिनु भयो, आफ्नो विचार राख्नुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।